आज प्रसङ्ग कोटौँ एउटा तपाईँलाई कथाबाट भूमिका बाँध्दछु। कथा कस्तो छ भन्दाखेरि यो एउटा ठुलो खोर हुन्छ है तपाईँको, होइन? त्यो ठुलो खोरमा तपाईँको त्यहाँ बाँदरहरू राखिएको हुन्छ, होइन? एक जमातका बाँदर राखिएको हुन्छ, होइन? त्यो बाँदरलाई चाहिँ एउटा के छ भन्दाखेरि जस्तो तल बाँदर भयो, 10-15 जना बाँदर भयो भने माथि तपाईँको अलिक नभेटिने ठाउँमा चाहिँ, होइन, उनीहरूले नभेटिने ठाउँ गरेर चाहिँ तपाईँको केराहरू झुन्डाएको हुन्छ। हेर्नुहोस् है, अब के ट्रेन्ड भयो भने त्यहाँ तपाईँको जब त्यो बाँदरहरू नि, होइन, बाँदरलाई फेरि केरा मनपर्छ, त्यो तपाईँ हामीलाई थाहा भएको कुरो हो। अनि जब त्यो बाँदरले केरा खानलाई बिस्तारै बिस्तारै माथि जान खोज्छ नि, होइन, त्यसपछि के हुन्छ भन्दाखेरि त्यो टिपेर खान खोज्ने क्रममा तलको बाँदरहरू जो जो हुन्छ नि, हो उनीहरूले पिटाइ खाँदो रहेछन्। हेर्नुहोस् है, गजबको कुरा, खान खोजेको माथिले पिटाइ खान्छ तलकोले, हेर्नुहोस् है। अनि यो क्रम तपाईँको यसरी दौडी त्यो भइरहन्छ नि त, बाँदरले बुझ्दैन, फेरि गएर खान खोज्छ अर्को बाँदरहरू पनि, फेरि त्यस्तै भयो, तलकोले फेरि पिटाइ खान्छ। यो हुँदै जाँदाखेरि मान्छे त्यो बाँदरहरू पनि कन्फ्युज भयो क्या, खान खोजेको माथिकोले, अब माथिको टुवा पर्छ, तलतिर हेर्छ, तलतिर पिटाइ खाइरहेछ, होइन, अनि यो के भयो, फेरि यस्तो गर्छ, त्यही रम यो ट्रेन जब गर्दै जान्छ। अनि त्यसपछि बाँदरहरूले बुझ्छ, जब त्यो हामी माथि खान जान्छौँ तलकोले पिटाइ खान्छ। अब तलको सजग हुन थाल्यो, हेर्नुहोस् है, तलको बाँदरहरू। अब के भयो, अब बाँदरले त्यो कुरा बुझिसकेपछि अब बाँदरहरूले जब जो बाँदर माथि गएर चढेर खान खोज्छ नि, उसको त्यो खुट्टा समातेर तल जाने काम हुन्छ, उसलाई खान दिँदैन, होइन। जति पनि बाँदर गएर खान खोजे जस्तो गर्छन्, तलतिरै झारिन्छ, हेर्नुहोस् है। अब यो जब बुझी सबै बाँदरले जब बुझ्छ, यो कुरा बुझ्छ नि, होइन, ए भनेपछि त्यहाँ बाँदरले तलतिर झारेर त्यही बाँदरले कुट्न थाल्छ, हेर्नुहोस् है, उस्तो भने नमानेपछि, किन भोक लागे पनि खान पाउने अवस्था भएन त्यहाँ, होइन। अब नयाँ बाँदरहरू, होइन, त्यो त पुरानो बाँदर लगभग थाहा भयो नि यो ट्रेन त, होइन। अब नयाँ बाँदरलाई पनि त्यहाँ राखिन्छ, हेर्नुहोस् है, केही जमात नयाँ बाँदरलाई पनि त्यहाँ थपिन्छ, अलिकति पुरानोलाई निकालिन्छ, होइन। अब के भयो, अब सेम नयाँ बाँदरले त माथि देख्ने बित्तिकै त केराले दौडेर लिन जान खोज्छ नि, होइन, खान खोज्छ नि, होइन। तलको त्यो बाँदरहरूलाई त सबै थाहा छ नि, उनीहरूले झ्यापचुप्प समातेर तलतिर पिट्न थाल्छ, हेर्नुहोस् है, पिट्न थाल्छ। त्यो नयाँ बाँदर त कन्फ्युज, अनि केरा खान गइरहेको छ, यिनीहरूले पिट्छ मलाई, होइन। फेरि अरू बाँदर, त्यो नयाँ बाँदर फेरि चम्की चम्की जान थाल्छ, अरू बाँदर च्यापचुप समात्छ, त्यसलाई नै पिट्छ। एक क्रम दोहोरिँदै गएपछि यिनीहरूले बुझ्छ माथि खानु ठिक रहन्छ, होइन। अब एकदम गम्भीर कुरा हो नि त, खान गयो कि पिट्दा रहेछन्। अब यो ट्रेन जब त्यो नयाँ बाँदरले बुझ्छ, अब त्यसपछि त्यहाँ जति पनि बाँदरहरू यसरी आउँछ नि, हो उनीहरूलाई पनि अब यो कुराहरू सिकाउनु उनीहरूले आफै बुझ्दै जान्छ, हेर्नुहोस् है, त्यो एउटा ट्रेन बस्छ, होइन। अब यो जुन एउटा सिस्टम, यो ट्रेन छ नि, अहिलेको जुन हाम्रो नेताहरूमा पनि यो सिस्टमलाई फलो गर्न सकेको अवस्थामा, होइन, यो लागू गर्न सकेको अवस्थामा, जस्तै भनौँ न, यदि भ्रष्ट नेताहरूले माथि केही के तपाईँको भ्रष्ट गर्न खोजेको अवस्थामा तलको नेताहरूले त्यसलाई, होइन, पिट्ने अथवा त्यसलाई समातेर राख्ने अथवा कसरी हुन्छ त्यो गर्ने हो भने, होइन, के हुन्छ भन्दाखेरि माथिको जसले भ्रष्ट गर्न खोजिरहेको हुन्छ नि, तलको नेताहरू स्वयंले पिट्न खोज्यो भने के हुन्छ, अरू नेताहरूले पनि त्यो कुरा के हुन्छ सिक्छ। हेर्नुहोस् है, त्यो जसले भ्रष्ट गर्न खोजेको तलका नेताहरूले हामीलाई छोड्ने छैनन्, होइन। अब यसले के गर्छ, डर पैदा गर्छ, होइन। अब कहिलेकाहीँ के अवस्था हुन्छ भन्दाखेरि त्यो दुइटै नेता मिलेर खान खोज्यो भने, अब भनौँ दुइटै पार्टी, यो पार्टी तलको पार्टी बस्ने र माथिको पार्टी खान खोजेको पार्टी, दुइटै पार्टीले कुराकानी मिलेर सेटिङ गऱ्यो भने के हुन्छ, अब यतिखेर याद गर्नुपर्छ, त्यतिखेर जनता स्वयं जागरुक हुनुपर्ने अवस्था छ। हेर्नुहोस् है, तिनीहरूलाई पिट्ने अन्तिम हतियार भनेको चाहिँ जनताको हुन्छ। किन भन्दाखेरि उनीहरूले यो कुरा बिर्सिनुहुन्न कि त्यो नेतालाई पठाउने मान्छे नि, नेतालाई माथि बनाउने मान्छे पनि त्यो जनता हो नि त, होइन। हो, अब यो सिस्टम जब यसरी फलोअप हुँदै जान्छ नि, हो नयाँहरूले पनि यो कुरा सिक्दै जान्छ, हेर्नुहोस् है। हो, यो सिस्टम लागू गर्न सक्यो भने चाहिँ, होइन, देशमा त्यो भ्रष्ट हुने अवस्था एकदम कम हुन्छ। जस्तै तपाईँ हामी हेरौँ नि त ऋण, जस्तै ऋणीले, होइन, कुनै ब्याङ्कमा अथवा सहकारीमा अथवा कुनै फाइनेन्सियल सेक्टरमा ऋण लिएको अवस्था छ भने के हुन्छ, त्यहाँ धन जमानी अथवा, होइन, तपाईँको ऋण लिने व्यक्ति त स्वयं एउटा छँदैछ, त्यो जमानी पनि बस्ने एउटा राखिन्छ क्या। जमानी भनेको चाहिँ कारणवश यदि त्यो उसको धन सम्पत्ति त्यही राखेको छ भने कारणवश उसले तिर्न नसकेको अवस्थामा, होइन, जमानीले तिर्नुपर्ने छ भनेर त्यहाँ लेखिएको हुन्छ, होइन। अब हेर्नुहोस् है, माथि जसले गर्दा ऋण लिएको उसले फट्टा गर्न थाल्यो भने के हुन्छ, त्यो जमानीले के गर्छ, उसलाई प्रेसर गर्छ, होइन, तेरो कारणले मैले फोन पाइरहेको छ, होइन, तैँले कसरी हुन्छ ऋण तिर्नु पर्यो। उसले त्यो पैसा मिसयुज गरेको छ भने पनि उसको दबाबले गर्दा उसले ऋण तिर्छ, हेर्नुहोस् है। भनेपछि जमानीको पावर त्यस्तो हुन्छ। भनेपछि अब तपाईँ हाम्रो अहिले बुझ्नुपर्ने कुरा के छ भने नेतालाई भ्रष्ट बनाउने काम पनि तपाईँ हाम्रै कारणले किन भएको छ भने यही कारणले, किन भन्दा हामी स्वतन्त्र दिइरहेछौँ नि त, होइन? माथि तपाईँको उनीहरूले त्यो भ्रष्ट गर्न खोज्दाखेरि, होइन, तपाईँ हामीले त्यसलाई चाहिँ एउटा रोक्ने एउटा सिस्टम, जसरी त्यो बाँदरहरूले नै, होइन, तपाईँको त्यो खान जाँदाखेरि भने जस्तै सेम तपाईँको तलको नेताहरूलाई हामी सुरुमै नै, होइन, सुरुमै नै यो कुराहरू एउटा पाठ सिकाउन सकेको अवस्थामा, तिमीहरूले भ्रष्ट गरेको अवस्थामा हामी छौँ है, तिमीहरूलाई तलमाथि के गरिस् भने यस्तो तपाईँको एउटा कडा तरिकाले हामी जनता जबसम्म हामी कडा हुन सक्दैनौँ नि, होइन, हो त्यहाँ समस्या सधैँ तपाईँको देखा पर्छ। त्यो हुँदाखेरि हामी नै जागरुक हौँ, होइन, हामी नै त्यो भ्रष्ट विरुद्ध आवाज उठाउँ। कसरी हुन्छ त्यो यो सिस्टमलाई लागू गर्न सकेको अवस्थामा भोलिको दिन चाहिँ सुन्दर हुनेछ। धन्यवाद।